मलाई त त्यस्तो कुरा चपाएर बोल्न कहिले पनि आउँदै आउँदैन। मैले सिधा कुरा स्पष्ट विचार नै मैले राख्ने गर्दछु। बलि भनेको समर्पण हो, बलि भनेको समर्पण हो।
पशु बलिको कुराकानी गर्दा
होइन, पशु बलि भने पनि जे बलि भने पनि बलिको अर्थ हुन्छ समर्पण। पशु बलि को अर्थ हुन्छ पशुलाई अर्पण गर्नु भनेको। अब पशुलाई अर्पण गर्ने यसलाई दुई तीन प्रकारका कुराहरू हुन्छन्। अलिकति शब्दमा राम्ररी केलाएर हेर्दै जानु भने पशु बलि माने पशुलाई अर्पण गर्नु। त्यो अर्पण गर्नुको अर्थ मार्नु हुन्छ कि हुँदैन भन्ने पहिलो कुरा हो। अर्पण गर्नुको अर्थ मार्नु हुन्छ त भनेर भन्दा हुँदैन, सिधा कुरा हो। अनि अब दोस्रो कुरो होइन, हाम्रो परम्परामा चाहिँ यो तरिकाले जीव हिंसाहरू गर्ने गरिन्छ, जीवहरूलाई यो पशुलाई लगेर मार्नु पनि यो बलि हो भनेर भन्ने गरिन्छ। त्यस्ता भनिएका घटनाहरू पनि छन् र मन्दिरहरूमा पनि प्रायः जसो हामीले प्रायः देखेका हुन्छौँ, घर घरमा गरेका पनि हामीले देखेका हुन्छौँ। अनि उनीहरूले गरेको सही या गलत भन्ने कुरामा चाहिँ मेरो ठेट कुरा के भनेदेखि पशु भनेको पशुता हो, मान्छे पशु जब बन्दछ त्यो पशुतालाई अर्पण गर्नु चाहिँ वास्तविक नै बलि दिनु नै हो, वास्तविक बलि दिनु नै हो।
जुनी फेर्नको लागि भन्नुभयो, त्यस्तो पनि भन्छन् नि होइन?
अब होइन, जुनी फेर्न त मरेपछि त जुनी फेर्ला नफेर्ला, फेरौला नफेरौला, त्यो ईश्वरको कुरा हो होइन। हामीले जुनी फेर्नलाई लुगा खोलेर अर्को लुगा लगाएको मलाई थाहा हुन्छ, तर मेरो प्राण गएर अर्को जुनी लिएको मलाई थाहा हुँदैन। त्यस कारणले गर्दा जुनी फेर्ने र नफेर्ने, फेराउने र नफेराउने कुरा यो मेरो विषय होइन, यो जसले सञ्चालन गरे सृष्टिको उही जानोस्। तर कुरो के भने कसैको जुनी फेराउन र फेर्नको लागि सबै ठेक्का हामीले पनि लिएका छौँ भन्ने जरुरी छैन। त्यसो भने त कमिलाको पनि जुनी फेर्ने भनेर कमिलाको मुन्टो बटारेर बसेर चाहिँ काम हुँदैन।
पशु बलि वर्जित छ शास्त्रमा।
होइन, मैले यसो पनि भनिनँ, मैले विधि पनि छ र निषेध पनि छैन। यसको वास्तविक जे पनि शास्त्रमा कुराहरू के हुन्छ भनेदेखि लोके व्यवाया मिषमध्य सेवा नित्यास्तो जन्तोर नै तत्र चोदना भनेको छ। चोदना यानि प्रेरणा। जस्तो हामीले बालबच्चालाई के भन्यो भनेदेखि हेर बाबु, त फलानु ठाउँमा जानुभन्दा तैँले त विषको लड्डु खाएर मर्नु राम्रो, विष खानु राम्रो, त त्यसको घरमा जानुभन्दा, त्यो फटाको घरमा जानुभन्दा त विष खाएर मर्नु राम्रो भनेर भन्दा यदि कसैले यो बुझ्दछ विष खाएर मर्नु राम्रो भनेर बच्चाले बुझेर त्यो बच्चाले त्यो विष खान्छ भनेदेखि त्यो घातक हो। त यहाँ तात्पर्य के त भनेदेखि तात्पर्य त्यो फटाहरूको कुसङ्गत नगर, त्यसो गर्नुभन्दा त बरु विष खाएर मरेकै राम्रो भन्ने यो तात्पर्य अर्थ हो। यो होइन कि त्यसलाई चाहिँ विष खा भनेर हो। त्यस्तै प्रकारले जसको स्वाभाविक प्रवृत्ति रूपमा चाहिँ हिंसागत मनोवृत्ति भएका छन्, हिंसागत मनोवृत्ति भएका व्यक्तिहरूलाई हिंसा नगर भनेर भन्दा ऊ त ईश्वरबाट ठ्याक्कै विमुख हुने भयो। त्यसै कारणले गर्दा त्यो हिंसालाई के गर्ने त भने बलिको रूपमा लिएर गएर भगवत भक्तितिर तानेर अन्तिममा गएर सतोगुणा के अरे तमोगुणी रजोगुणी सतोगुणी भक्तिबाट निर्गुणा भक्तितिर लिएर जाने यो अभ्यास हो। त्यही हुनाले बलि सर्वथा निषेध होइन, यो पनि बुझिरहनुपर्छ। र बलि त्यो अर्थमा सर्वथा निषेध हो जब बलि जस्तो भनौँ मैले नै गएर मन्दिरमा बलि दिइरहँदा मैले जगत माता जगत पिता भनेर बलि दिइरहन्छु भने जगत को भन्ने कुरा हुन्छ। यहाँ बहुत रहस्य छ क्या, यसलाई हल्का तरिकाले यदि विश्लेषण गर्न थालियो भनेदेखि शास्त्रमा कसैले वर्जित छ भनेर उफ्रिरहेका हुन्छन्, कोही वर्जित छैन भनेर भनिरहेका वकालत गरिरहेका हुन्छन्। यो वकालत होइन, यो वकालतभित्रको जुन रहस्य कुरा के हो भने म जस्तो मन्दिरमा गएँ, मैले पशुलाई बलि दिँदै गर्दा, मैले पशुलाई त्यहाँ गएर ज्यान मारिरहँदाखेरि मेरो मनमा के हुन्छ भने जगत माता त्वमेव सर्वम मम देव देव भनेर प्रार्थना गर्दा तपाईँ तिमी नै जगदीश्वर, तिमी जगत पिता, तिमी जगत माता भनिरहँदा जगत भनेको संसार हो, म लगायत सम्पूर्ण विश्व नै जगत हो। यो जगतको पितालाई के दिँदैछु त भने एउटा बाख्रो दिँदैछु, एउटा परेवालाई मार्दैछु भने मेरो पिता चाहिँ उहाँ हुनु सक्नुहुन्छ, मेरो माता उहाँ हुनु सक्नुहुन्छ भनेदेखि अनि यो जीव जसलाई मैले बलि दिँदैछु त्यसको चाहिँ जग्गा माता पिता यिनीहरू होइनन् होला त, किनकि सृष्टि त उनले नै गरेका हो नि त, हामीले सृष्टि गरेका त होइन, बाख्रा पाठाहरूको त हामीले सृष्टि गरेका होइनौँ। त्यो यसको पनि जगत पिता हुनुहुँदो रहेछ। के पिता या माताले आफ्नो सन्तानको यसरी रगतको भोग खान्छन् या खान्छन् भन्ने खालको जिज्ञासा कहाँबाट पैदा हुन्छ भने मन्दिरमा लगेर बलि दिएको खण्डमा त्यो जिज्ञासा पैदा हुने चान्स छ, तर चान्स त्यो छ।
गढीमाईको कुरा आउँछ नि वर्षै पछि, हेर्नुहोस् त।
तर त्यसको ठाउँमा तपाईँले सिधै आफ्नो मनमर्जी तरिकाले अब आफ्नै घरमा यसरी गरिरहँदाखेरि हुन्छ के त?
भने त्यत्तिकै मारेर खाइरहँदा हुन्छ के त भने न तपाईँलाई जगत पिताको कुरा थाहा हुन्छ, न जगत माताको बारेमा जानकारी हुन्छ, केही पनि जानकारी हुँदैन। तपाईँले केवल त्यसलाई तरकारी सम्झेर सरक्क काटेर खानुभयो। तर त्यसैलाई लगेर भक्तिको रूपमा, हिंसाको रूपमा गइरहेको जीवलाई, व्यक्तिलाई, मनुष्यलाई अहिंसातिर प्रेरणा दिन त मन्दिर नै त हो त ठाउँ हो। मन्दिरमा लगेर देखाएको चाहिँ उसलाई त्यो ज्ञान हुने चान्स हुन्छ। मन्दिरमा लगेर बलि दिनु मात्र होइन, सत्सङ्ग पनि गर्नु भनेको छ, दान गर्नु भनेको छ। त्यहाँ गएर जीव हत्या गरेर सरक्क फर्केर आउनु भनेको छ, दान गर्नु, पुण्य गर्नु होइन, यी आदि कुराहरू त छन् नि। बलिकै विधान घरैमा गरे पनि त्यहाँ पनि त ब्राह्मण बोलाएर होइन सबै कर्महरू गरेर दान पुण्य दियो कलश गर्ने सबैको पूजा गर्नु भनेको छ। त उसको हृदयमा चान्स त के छ भनेदेखि मन्दिर लगेर बलि दिए पनि घरमा बलि गरे पनि पूजापाठको सहितै गर्दा के चान्स हुन्छ भने ओहो मैले ईश्वरलाई सबैको सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भएपछि त्यो जीवको चाहिँ कसरी यिनी मातापिता होइनन् भने त्यो जिज्ञासा त्यहाँबाट आउने चान्स त रह्यो नि त। हो, त्यो हुनाले यस्ता तमोगुणी जो भक्तहरू हुन्छन्, जो मार्गीय भक्तहरू हुन्छन्, तिनीहरूलाई पनि सत्वगुण र सत्वगुणबाट निर्गुणा भक्ति, निर्गुणा भक्ति के त भने सिया राममा सब जग जानी करहु प्रणाम जोरी जग पानी, यो जे जति देख्दछु जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा भन्ने दृष्टिकोणको यो एउटा प्रारम्भिक पाठ हो। त्यस कारणले गर्दा बलिलाई सर्वथा निषेध भन्न पनि मिल्दैन र बलि नै सर्वोत्कृष्ट हो त्यो पनि भन्न मिल्दैन। र अहिलेको परिप्रेक्ष्यमा आज जसले पनि घर घरमा गरिरहेका छन्, बलिको नाम राखिरहेका छन्, वास्तवमा भनौँ त्यहाँ बलि भइरहेको छैन के दुःख लाग्दो कुरा त्यो हो, त्यहाँ बलि भइरहेको छैन। मन्दिर लिएर गए पनि बलिको एउटा आफ्नो विधान हुन्छ, बलिको एउटा प्रक्रिया हुन्छ। बलि दिने बेलामा के के सामग्रीहरू हुनुपर्छ, के के को पूजा हुनुपर्छ, यसको एउटा पद्धति छ होइन। न्वारन गरेर अब बच्चाको नामै राख्ने त हो नि, त्यसको लागि ब्राह्मणलाई बोलाउने, दियो कलश गर्ने, किन पूजा गरिरहनु पर्यो? ज्योतिषको अहिले त कुण्डलीहरू फटाफट पाइहालिन्छ होइन, साधारण व्यक्तिले पनि त अहिले एप्सबाट नाम निकाल्न सक्छ। किन चाहियो कुण्डली सुण्डली, के अरे गुरुहरूलाई बोलाएर नाना नरोङ्गी किन गर्नु पर्यो? नाम त त्यही राख्दै त भइहाल्यो। गुरुहरूलाई बोलाए पनि त्यही नाम राख्ने हो, नबोलाए पनि त्यही नाम राख्ने हो। त्यो एउटा संस्कार हो, त्यो एउटा पद्धति हो, प्रक्रिया हो। त्यस्तै प्रकारले तर त्यो प्रक्रिया यदि भएन भनेदेखि के हुन्छ भने त्यसले जुन रङ दिनुपर्ने त्यो रङ दिन पाउँदैन। रातो रङ रातो रङ भनेर रातो हुँदैन के, रङ नै चाहिन्छ, लगाउनै पर्छ, अनि त्यो रङको प्रभाव पर्दछ। हो, त्यही कारणले गर्दा बलि भनेर जुन आजकल सबै ठाउँमा गर्ने गरिएछ, त्यहाँ बलिको विधि नभई नपुर्याइकन गरिएका बलि बलि हुँदैनन्, त्यो हिंसा हुन्छ। त्यो हिंसाको पाप जसले गर्छ त्यो दसैँ होस् चाहे दसैँभन्दा रहित समय हुन्, तिहार भए पनि दसैँ भए पनि अरू तिथि पर्व भए पनि नभए पनि यदि त्यसरी जीवको हिंसा गर्दछ, बलिको विधानपूर्वक गर्छ, पुण्य हुन्छ। किनकि वैदिक हिंसा हिंसा नभवती भनेछ, हिंसादेखि सर्वथा रहित हुन सकिँदैन। हो, सागपातहरूमा पनि त जीव जन्तुहरू त हुन्छन्, दही हामी खाइरहेछ ब्याक्टेरिया हुन्छ होइन,
अहिले त अब यो बधशालामा लगेर चाहिँ त्यही बनाउने र प्रयोग गर्ने गरिन्छ नि है।
हो त्यही प्रयोग गर्ने गरिन्छ होइन। अब त्यस कारणले गर्दाखेरि यदि शास्त्रीय मर्यादाको अनुसारले यदि हामीले कुरो गर्ने हो भनेदेखि म सबैलाई अनुरोध के गर्न चाहन्छु भने बलि दिनुको अर्थ के हुन्छ भने तमोगुणी भक्तिबाट उठेर निर्गुणा भक्तिसम्म अग्रसर हुने यो बाटो हो। यसलाई चाहिँ तपाईँ तमोगुणीमै रहेर जिन्दगी बिताउनु भयो भनेदेखि फेरि जन्म लिएर तपाईँलाई फेरि निर्गुणातिर जान त बाध्य हुनुपर्दछ। तर मनुष्य शरीर पाएर सर्वत्र नारायणको अनुभूति, सर्वत्र श्रीरामको अनुभूति, सर्वत्र जगदम्बिका भगवतीको अनुकम्पाको अनुभूतिको बाटो जुन हो यो हिंसा हुन सक्दैन। तर बलिलाई विधानपूर्वक गरिदिँदाखेरि त्यो एउटा भक्तिको मार्गमा गयो, किनकि पूजापाठ गरिरहेछ भने त भक्ति त त्यहाँ भयो नि त, भक्तिको मार्गतिर गयो। अब पूजापाठ नगरिकन बाख्रा पाटा ल्याएछ, च्वाटा काटा चलाउ भयो भनेर त्यो रातो रगतै देखाउनुको लागि त किन त्यो पशुलाई मारिरहनु पर्यो? आखिर दुई थोपै रगत चढाउने त हो नि। दुई थोपो रगत त हाम्रो ज्वरो आएको बेला पनि ब्लड टेस्टको लागि त निकालेकै हुन्छ डक्टरले, आफ्ना पनि शरीरबाट दुई थोपो निकालेर राखे त बलि पुरा भइहाल्यो, रगतै दिनु छ भनेदेखि। त्यही हुनाले हामीले बलिलाई सर्वथा त्याज्य पनि भन्न मिल्दैन र बलिलाई अन्तिम चरण हो भनेर भन्न पनि मिल्दैन।
गुरु नराखी बलि विधान अगाडि बढ्दैन।
विधान अनुसारले हुनु पर्यो, यति मात्रै भने हो, न कि दसैँ आयो महाअष्टमी आयो देवीको अगाडि केही छैन पूजापाठ आराधना उपासना केही छैन च्वाट्ट पारेर त्यो बलि हुँदैन, त्यो हिंसा हुन्छ, त्यसको पाप लाग्छ लाग्छ।
तर देवीलाई त घी खर लगायतका खाद्यान्नहरू चाहिँ यो अन्नहरू चाहिँ चढाउनु भन्छ नि हैन?
सबैको पूजा अलग अलग प्रकारका हुन्छन् हैन। हाम्रोमा हाम्रो शास्त्रको यति गहनीयता छ, तपाईले व्यर्थ कुरा कसैसँग गरिरहँदा पनि यो मेरो प्रभुसँग मैले कुरा गरिरहेको छु भनेर भन्दै हुनुहुन्छ र मनमा सोच्नु भएको छ भने तपाईँको त्यो व्यर्थ कुरा पनि भगवानको भक्ति हुन जान्छ। अनि यत् करोसि यदस्नासि यत् जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। श्रीमद् भगवद् गीतामा भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमी जे गर्दछौ, जे हवन गर्दछौ, जे खान्छौ हैन, त्यो सबै मलाई अर्पण गर। यानि तपाईँले गरेका राम्रा काम, तपाईँले गरेका नराम्रा काम, जस्तो प्रकारले प्रज्वलित भएको अग्निमा तपाईँले फोहोर फ्याले पनि खरानी नै हुन्छ। तपाईँले त्यहाँ राम्रो उत्तम वस्तु लड्डु पेडा त्यहाँ आगोमा धकधक जलिरहेको आगोमा यदि हालिदिनु भने त्यो पनि खरानी नै हुन्छ। खरानी हेर्दाखेरि त कुनैमा फरक त देखिँदैन। त्यस्तै प्रकारले भगवानको जुन भक्ति हुन्छ त्यसमा राम्रा नराम्रा जे गए पनि त्यसले के गर्छ भने सकारात्मकतिर, एकरूपतातिर, खरानी भनेको के त एकरूपता हो, एकरूपतातिर लैजान्छ। भक्तिले गराउने भनेको एकरूपता, एको ब्रह्म द्वितीय नास्तितिर लैजाने नै भक्तिको एउटा परम्परा हो। त्यही हुनाले सात्वगुणी व्यक्ति होस्, कसैको स्वभाव हुन्छ हिंसादेखि रहित, कसैको स्वभाव एकदम हिंसा हुन्छ, कमसेकम उसले हिंसा गर्दा पनि यो मैले देवीलाई गरिरहेको छु भनेर देवी देवी सम्झिँदै गयो भने त्यो जगन्माताको स्मरणले उसको हृदय कुनै दिन पवित्र भएर सकारात्मक बाटोतिर जान सक्छ। यसको लागि नै यो बलिका बलि अथवा तामसी पूजा अरू त छोडिदिनुहोस्, उपासना पद्धतिमा रक्सी पनि चढाइन्छ हैन। जस्तो यहाँ महाकालमा हामी देख्दछौँ, रक्सीहरू पनि हामीले चढाएको देख्दछौँ। त्यो रक्सी पनि चढाइन्छ, जाँड पनि चढाइन्छ, के के चढाइन्छ, तामसिक पदार्थहरू सबै चढाइन्छ। अरू त छोडिदिनु, उपासनामा मरेको मुर्दाको माथि बसेर पनि जप गर्ने विधान छ हैन। खप्पर हातमा लिएर पनि जप गर्ने विधान छ, गधाको दाँत लिएर पनि जप गर्ने विधान छ। त्यो विधान नभएका होइनन्, विधान सबैतिर छ। किनकि मनुष्य शरीर एकचोटि मिल्छ, बारम्बार मिल्दैन। तर यो शरीरमा तिम्रो जस्तो स्वभाव छ त्यो स्वभाव अनुसारले कल्याण होस् भन्नको लागि नै विभिन्न प्रकारका उपासना पद्धति बनाइएका हुन्। ती उपासना पद्धतिमा मैले गरा ठिक, अरूले गरा बेठिक भनेर किचिच गर्नु चाहिँ यो मूर्खता हो।